अब चाहिँ नि तपाईँले जतिले साथीहरूले हेर्दै हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ नि अब अलिकति इन्ट्रेस्ट दिएर हेर्नुभयो भने अझ राम्रो हुन्छ कि। र कतिपय साथीहरूले कलबाट र मेसेजबाट पनि रेस्पोन्स आएको छ कि यो मोबाइल फोटोग्राफी सम्बन्धीमा अरू अरू पनि अझ अलि डिटेलमा चाहियो भन्ने कुराहरू भइरहेछ। र अब आजको एपिसोडमा तपाईँले यो युट्युब च्यानलमा हेरिसक्दाखेरि चाहिँ नि तपाईँले प्यानोरामा कसरी खिच्ने र त्यसमा त्यो इन्ग्रिडियन्ट्स सुद्धा पनि यसमा हामीले राख्छौँ। अनि राखिसकेपछि तपाईँहरूले त्यस विषयमा अलिकति अलि राम्रो जानकारी पाउन सक्नुहुन्छ होला। त्यो मोबाइल फोटोग्राफी सम्बन्धीमा एकजना व्यक्तिलाई दुई तिन ठाउँमा कसरी राखेर खिच्न सकिन्छ भन्ने त्यो प्रावधानहरू रहेको छ। र त्यो चाहिँ नि हाम्रो it's person behind the क्यामेराले चाहिँ नि कसरी डिफाइन गर्न सक्छ, जुन तपाईँहरूमा क्षमता भएका कुराहरू पनि छ। पहिलाको एपिसोडमा हामीले जहिले पनि होम स्टुडियोमा यो मोबाइल फोटोग्राफी सम्बन्धी केही जानकारीहरू दिइरहेका थियौँ र प्र्याक्टिकल्ली केही पनि गर्न पाइरहेका थिएनौँ। तर आज चाहिँ नि हामीले अलिकति प्र्याक्टिकल तपाईँहरूलाई टिप्सहरू लिएर देखाएर चाहिँ नि यसको विषयमा अझ राम्रो जानकारी होस् भन्ने हिसाबले यो एपिसोडमा लिएर आएको छु। जुन तपाईँलाई बेसिक सरसफाइको विषयमा त कुरा देखाइहालेँ मैले, अब चाहिँ नि हामी यसको प्यानोरामा प्र्याक्टिकल गरेर देखाउँदैछु। त्यस कारणले यो प्यानोरामा कसरी खिचिन्छ त्यसको विषयमा तपाईँलाई देखाउँछु। सबभन्दा पहिला म यो क्यामेरा अन गर्दैछु। अब यो क्यामेरा मोडमा जाँदैछु। क्यामेरा मोडमा चाहिँ नि यो तपाईँको अप्सनमा जाँदैछु। अप्सनमा जस्तै यो म्यानुअल यिनीहरू सबै देखिराख्नु भएको छ तपाईँले होइन। यसमा म प्यानोरामामा जान्छु। यो प्यानोरामामा जाँदाखेरि यहाँनिर यसरी भइरहेछ होइन। अब यसलाई चाहिँ नि हामी खिचेर देखाउँछौँ हामी तपाईँलाई। र कतिपय साथीहरूको मैले यो पनि देखेको छु, रेगुल्यारिटी हिसाबले आफ्नै पसलमा भएको बुटिक भयो या ज्वेलरी भयो या चाहिँ नि मेकअप आइटमहरू भयो होइन, त्यो कुराहरूलाई पनि कसरी हामीले यो मोबाइल फोटोग्राफीबाट एकदम राम्रो तरिकाले प्रेजेन्ट गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ नि म आगामी दिनमा त बताउँछु नै। तर त्यसले अहिले जस्तै मैले अस्ति भनेको म्याक्रो लेभलको फोटोग्राफीहरू जुन छ, त्यो म्याक्रो लेभलको फोटोग्राफीले चाहिँ नि तपाईँको ज्वेलरी भयो या मेकअप आइटमहरू भयो, त्यसलाई चाहिँ नि म्याक्रो लेभलमा लगेर खिच्नुभयो भने त्यसको एउटा जुन देखिने प्रेजेन्टेसनै एकदम डिफ्रेन्ट जस्तो देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँले त्यो म्याक्रोलाई सकभर बढी युज गर्नुहोस्। सबभन्दा पहिला व्हाइट ब्यालेन्स भन्ने कुराहरूलाई चाहिँ नि इम्पोर्टेन्ट दिनुपर्छ जस्तो लाग्छ। व्हाइट ब्यालेन्स र अलिकति प्रोफेसनल तरिकामा बुझ्नको लागि अहिले चाहिँ नि के एउटा बुझ्नुहोस् भने व्हाइट ब्यालेन्स मात्र नभइकन ब्ल्याक ब्यालेन्स, यस ब्ल्याक ब्यालेन्स भन्ने पनि कुरा हुन्छ। सबभन्दा पहिला व्हाइट ब्यालेन्स भनेको के हो त भन्ने कुराहरू तपाईँले के बुझ्नुहोस् भने जुन कुरा अहिलेको लागि मैले यो जुन लगाइरहेको छु, यो मेरो पछाडिको ब्याकग्राउन्ड भित्ता पनि व्हाइट छ, त्यो व्हाइटलाई व्हाइट देखाउनुको लागि प्रपरली हामीले मोबाइलमा सेटिङ राख्दाखेरि कसरी गर्छ। यदि तपाईँले अटोमा खिचिराख्नु भएको छ भने त त्यसले त्यो आफ्नै जेनेरेट गरेर अटो जुन चाहिँ नि अगाडि जुन कलर छ त्यसलाई नै त्यो कलरलाई चाहिँ नि प्रायोरिटाइज गरेर त्यसले चाहिँ नि त्यही तरिकाको लिन्छ। नत्र होइन तपाईँले म्यानुअल्ली तपाईँ आफूले नै गरेर म्यानुअल्ली चलाउनुहुन्छ। जस्तै मैले तपाईँलाई भन्दै आएको छु, प्रो मोडमा म्यानुअली चलाउँदाखेरि व्हाइट ब्यालेन्स भयो होइन, आइएसओ भयो, अनि सटर स्पिडहरू भयो, त्यो फङ्सनहरू धेरै छ। नभए तपाईँले एपबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ ती कुराहरू। सबभन्दा अब मेन कुरा व्हाइट ब्यालेन्सको अघि मैले भर्खर भने जस्तै गरेर व्हाइट कलरलाई व्हाइट देखिनको लागि व्हाइट ब्यालेन्स गर्छौँ हामी होइन। त्यो व्हाइट ब्यालेन्स गर्दाखेरि भनेको चाहिँ नि तपाईँले अहिले मोबाइलको हिसाबले खिच्दाखेरि भने धेरै तरिका धेरै विचार नगर्नुहोस्, सिम्पल तरिकाले व्हाइट ब्यालेन्सको जाँदाखेरि तपाईँले त्यसमा अप्सनहरू हुन्छ क्या, त्यो प्रो मोडमा है, प्रो मोडको कुरा गरिरहेको छु। प्रो नभए पनि कसैको कुनै अब आइफोनमा अर्कै होला या चाहिँ नि एन्ड्रोइडमा या ओप्पोमा या अरू कुन कुनमा चाहिँ नि अलग अलगै खालि हुन्छ, त्यो नामहरू मात्र मैले चाहिँ नि अब मसँग भएको प्रो मोडको भनेर भनेको छु। कुनैमा चाहिँ नि म्यानुअल सेटिङ भनेर भनेको हुन्छ हैन। त्यो व्हाइट ब्यालेन्स तपाईँले कुन स्थितिमा त्यो फोटोहरू या भिडियोहरू खिच्दै हुनुहुन्छ, भनौँ न 1-2 बजेको घाम लागिरहेछ भने सूर्यको एउटा आइकन देखिन्छ त्यसमा, त्यो सूर्यको आइकनमा राख्नुहोला। अब यदि घाम पनि मजाले लागिरहेछ तर तपाईँ चाहिँ नि छायामा बस्नु भएको छ भने तपाईँले त्यो छायामा बसेको तपाईँले त्यहाँ सेड भनेर लेखेको हुन्छ, या नभए चाहिँ नि सेड नलेखे तापनि एउटा घरको छारी जस्तो छाया पारेको जस्तो गरेर एउटा आइकन चाहिँ नि डिफाइन गरेको हुन्छ, त्यो आइकनमा राखेर खिच्न सक्नुहुन्छ। या नभए चाहिँ नि तपाईँले अब भनौँ फ्लोरेसेन्ट लाइट भनेर पनि लेखेको हुन्छ कुनैमा, कुनैमा टङ्स्टिन भनेर लेखेको हुन्छ। त्यो चाहिँ नि अलिकति एपहरू डाउनलोड गर्दाखेरि चाहिँ नि त्यो प्रोफेसनल मोडहरूको एपहरू डाउनलोड पैसा तिरेर किन्ने एपहरूमा चाहिँ त्यस्तो हुन्छ। तर मैले चाहिँ तपाईँहरूलाई जति पनि अहिले भनिरहेको छु त्यो एपहरू चाहिँ नि सकभर तपाईँको फ्रीमा पाउने एप र आफैसँग भएको मोबाइलमा भएको कुराहरूलाई चाहिँ नि त्यसैबाट युज गरोस् भन्ने चाहेको हिसाबले मैले अलिकति मोबाइलमा भएको भन्दा पनि अलिकति बढी चाहिँ नि एउटा दुईवटा पोइन्टहरू भनिदिएको हो। त्यो व्हाइट ब्यालेन्सले गर्दाखेरि अर्को कुराहरू कस्तो हुन आउँछ भने जस्तै कहिलेकाहीँ हामीले फोटो खिच्दाखेरि पर्पल कलरको फोटो खिच्छौँ या मजेन्टा, जस्तै हामीले प्याजको कलर, त्यसमा प्याजको कलर प्रपर नआउन सक्छ होइन। त्यसको लागि चाहिँ नि त्यसको ब्याकग्राउन्डमा व्हाइट तपाईँले व्हाइट ब्यालेन्स गर्नुभयो भने या चाहिँ नि व्हाइट ब्यालेन्स गर्नुभन्दा पनि त्यसले त्यो व्हाइट ब्यालेन्स तपाईँले सेलेक्सन गरेको गलत भयो भनेको कारणले गर्दाखेरि त्यो प्रपर प्याजको कलर नआउन सक्ला र त्यसले चाहिँ नि प्याजको कलर भन्दा पनि उसको ब्याकग्राउन्डको कलरलाई मेन प्रायोरिटी दिएर त्यो कलरहरू लिन सक्छ। अनि त्यो गर्दाखेरि तपाईँको कलर चाहिँ नि अलिकति डिस्कलर हुने या प्याजको कलर नआइकन अलिकति रातो रातो मजेन्टा धेरै कलर आइदिने त्यस्तो त्यस्तो हुनसक्छ। त्यस कारणले गर्दाखेरि त्यो कुराहरू व्हाइट ब्यालेन्समा एकदम ध्यान दिनुपर्ने कुराहरू चाहिँ नि त्यो एकदमै इम्पोर्टेन्ट छ होइन। करेन्ट इस्यु भनेको घरमा बस्दाखेरि धेरै जसो साथीहरूको लाइटिङ कन्डिसनहरू कम हुन्छ। लाइटिङ कन्डिसनहरू कम भएको बेलामा पनि कसरी त्यो व्हाइट ब्यालेन्सलाई हामीले पोइन्ट एउटा राखेर अनि त्यसमा अटो जेनेरेट गर्ने भएको कारणले गर्दाखेरि ब्याकग्राउन्ड सेलेक्ट गर्दाखेरि ध्यान के दिनुहोस् भने घरको ब्याकग्राउन्डमा चाहिँ नि धेरै कलर भइरहेको हुन्छ, जस्तै दराज होला, लुगा रातो झुन्डे होला, निलो झुन्डे होला, या तपाईँको आफ्नो फ्यामिली फोटो होला, या चाहिँ के कस्तो होला। तर सकभर तपाईँले के छान्नुहोस् भने त्यसमा ब्याकग्राउन्ड चाहिँ नि सकभर मिल्छ भने ग्रे कलरको ब्याकग्राउन्ड छान्नुहोस्। त्यो कुराहरूलाई राखेर तपाईँले ब्याकग्राउन्ड राखेर खिच्नुभयो भने त्यसले हदसम्म ब्यालेन्स गरिदिन्छ। तपाईँलाई व्हाइट ब्यालेन्सको विषयमा अझ अलिकति राम्ररी जानकारी नभयो भने त्यो कुराहरूलाई चाहिँ नि अलिकति सोचेर गरिदिनु भयो भन्दा चाहिँ नि त्यो कलरहरू डिस्कलर हुनुबाट तपाईँ धेरै जोगिनुहुन्छ। तपाईँलाई दिमागमा यो राख्न सक्छ कि व्हाइट ब्यालेन्स भन्ने बित्तिकै के हो त यो भन्ने जस्तो मात्र हुन्छ। खालि एउटा यसरी शब्दको उल्था मात्र लिनुहोस् न, व्हाइट भनेको सेतो, ब्यालेन्स भनेको त्यसलाई न्युट्रलमा ल्याउने, त्यो कसरी चाहिँ नि सेतोलाई सेतो देखिने या रातोलाई रातो देखिने भन्ने। अब तपाईँले यसो पनि सोच्न सक्नुहुन्छ कि रातो र निलो त देखिरहेछ नि, के फरक भएको छ र भनेर भन्दाखेरि रातो चाहिँ नि अरेन्ज अरेन्ज जस्तो देखिन सक्ला, रातो चाहिँ नि अलि मजेन्टा मजेन्टा कलर जस्तो पनि देखिन सक्ला होइन। रातोलाई प्रपर रातो देखिने कुराहरू चाहिँ नि धेरै फरक हुन्छ। हरेक प्रडक्टहरू खिच्दाखेरिको तपाईँले तपाईँको अगाडि लाइट राखिराख्नु भएको छ। जस्तै मैले कति कुराहरू हामीले जो जो कसैले पनि लाइट राख्दाखेरि के एउटा ध्यान दिइरहेको हुन्छौँ भने याद गरेको हुँदैनौँ मुख्यतया भन्दाखेरि तपाईँले आजकल त फेसनमै छ रिङ लाइट, आँखामा गोलो रिङ देखिने जस्तो गरेर होइन। अनि तर तपाईँले यो एउटा याद गरे हुँदैन कि त्यो रिङ लाइटहरू या चाहिँ नि कुनै पनि रिङ लाइटहरू राख्दाखेरि सबभन्दा हरेक व्यक्तिको ब्लन्डर चाहिँ के हुन्छ भने म राम्रो देखौँ त हो, तर तपाईँले लगाइरहेको लुगाको कलर चाहिँ नि के हो त भनेर त्यो एउटा तपाईँले एकदमै याद गर्नुहुन्न क्या। तपाईँले अब जस्तै मेरो यो साथीको कुरा गर्दाखेरि उहाँले चाहिँ नि व्हाइट कलरको टी सर्ट लाउनु भएको छ, रिङ लाइट धेरै नजिक राख्नु भएको छ, अनि जस्तै भूत आयो भन्ने एउटा गानामा उहाँले टिकटक राख्नु भएको छ।
त्यो गर्दाखेरि के भइदियो भनेर भन्दाखेरि भने त्यसमा जुन चाहिँ नि कन्ट्रास्टहरू, इफेक्टहरू त तपाईँले युज गर्न सक्नुहुन्छ प्रशस्त, त्यो कन्ट्रास्टहरू चाहिँ नि त्यो लुगाले नै त्यो लाइटले यहाँ रिफ्लेक्ट गरेर फ्यालिदिइरहेछ क्या। त्यो गर्दाखेरि के भयो भने क्यामेरामा धेरै फेस भिजिबिलिटी एकदम कम छ होइन। तर अब कतिपय कुराहरू टिकटक बनाउँदाखेरि यो कुरा नमिल्न पनि सक्ला कि मैले अस्ति भनेको थिएँ कि यसरी सेल्फी मोड भन्दा पनि क्यामेरा मोडमा राखेर खिच्नुहोस्। त्यसले गर्दाखेरि सेल्फी मोडमा चाहिँ नि रेजोल्युसन तपाईँको 8, 10, 12 मेगापिक्सल या 5, 6 हुन्छ भने क्यामेरा मोडमा उतातिर फर्काएर जुन चाहिँ नि आफूले स्क्रिन देख्दैन त्यहाँतिर फर्काएर राख्दाखेरि तपाईँको 20 मेगापिक्सल, 16, 18 मेगापिक्सलको क्यामेरा भइरहेको हुन्छ। त्यसले गर्दाखेरि डिटेलहरू राम्रो हुन्छ र यदि त्यसमा चाहिँ नि तपाईँले ब्युटिफाई गरे पनि त्यो डिटेलहरू इन्हेन्स भएर ब्युटिफाई हुँदाखेरि अझ त्यसले डिटेल राम्रो गर्न सक्छ। अब त्यसको सोल्युसन पनि के दिएको थिएँ भने मैले टिकटक बनाउँदाखेरि यता जस्तै कि यो मोबाइल भयो, टिकटक बनाउँदाखेरि यसरी सेल्फी मोडमा खिच्छौँ। तपाईँले अब यो क्यामेरा तपाईँले हेरिराख्नु भएको छ भने यो क्यामेरा मोड यहाँनिर छ, मैले यसरी चाहिँ नि खिच्छु होइन, तपाईँले देख्ने चाहिँ नि। भनेपछि अब मैले यसरी खिच्नु भनेर भन्दाखेरि अस्ति पनि मैले एउटा सोल्युसन दिएको थिएँ कि यसरी खिच्दा त तपाईँले यो स्क्रिन देख्दैन, यहाँ ऐना राख्नु भनेर भनेको थिएँ। तर कतिपय कुराहरू अहिले प्रशस्तै हिसाबले सानो सानो ऐनाहरू पनि पाउँछ, त्यसको सट्टा तपाईँले क्यामेरा नछोप्ने गरिकन यतिसम्म मात्र एउटा सानो ऐना या रिफ्लेक्टिङ मटेरियल केही राखेर खिच्नुभयो भने त्यो ऐनामा त तपाईँ देख्छ नि त। भन्दाखेरि यसको रेजोल्युसन राम्रो पनि आउने भयो। अनि त्यसमा जस्तै तपाईँको टाइम ब्यारियर भनेको 10 सेकेन्ड राख्नुहोस्, 3 सेकेन्डभन्दा पनि, अनि तपाईँलाई प्रिपेयर हुनुलाई एकदम हेल्प गर्छ। अब यो व्हाइट ब्यालेन्सको विषयमा त तपाईँले बुझिहाल्नुभयो होला, यदि नबुझ्यो भने तपाईँले अझ क्वेसन गर्नुहोस्, म अरू पनि तपाईँहरूलाई त्यो इस्युहरू चाहिँ नि या सोल्युसनहरू म दिँदै गर्छु। र पछि पछि गएर चाहिँ नि यदि तपाईँलाई त्यस्तो केही प्रब्लम आयो भने प्लिज मलाई चाहिँ नि इमेलको थ्रुबाट या फोनको थ्रुबाट या मेसेन्जरको थ्रुबाट चाहिँ नि मलाई मेसेज पठाउनु होला, म तपाईँहरूको सोल्युसनहरूको निवारण गर्न कोसिस गर्छु। नेक्स्ट अवश्य पनि म तपाईँहरूलाई कम्पोजिसन, मोबाइल फोटोग्राफीको कम्पोजिसन, त्यसले चाहिँ नि त्यो कम्पोजिसनले मोबाइललाई मात्र होइन डिएसएलआरको कम्पोजिसनहरूलाई पनि या भिडियोग्राफीलाई पनि धेरै हेल्प गर्छ भन्ने म आश गरेको छु होइन। आजको लागि चाहिँ हामी लाइभ यतिमै सकौँ। Thank you.